लोकसेवा आयोगकी अध्यक्ष डाक्टर यमीले बुधबार व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिको बैठकमा आयोगको निष्पक्षतामाथि कसैले पनि औंला ठड्याउन नसक्ने दावी गरिन्। पदपूर्तिका लागि लिइने परीक्षामा धाँधली र अनियमितता हुने गरेको बारे सभासदहरूको जिज्ञासामा यमीले धाँधलीको प्रमाण पेश गर्न चुनौती दिइन्। उनले राजनैतिक भागबण्डामै आयोगमा नियुक्ति पाए पनि आफूले दलीय गन्ध आउन नदिई काम गरेको दावी गरिन्। आयोगले लिने परीक्षामा आयोगकै सदस्यकी छोरी तथा आयोगका सचिवका छोरा फेल हुने गरेको भन्दै उनले यो आयोगको निष्पक्षताको बलियो प्रमाण भएको दावी पेश गरिन्।
निष्पक्षता यहाँसम्म छ कि हाम्रै सचिवको छोरा मेडिकल अधिकृतमा पास गर्न सकेका छैन र मान्य सदस्यको छोरी 2 वर्षसम्म पनि उसले।
यमीले राजपत्र अनङ्कित तर्फको रिक्त पदमा पदपूर्तिका लागि माग गरेर पठाइसकेपछि पनि सरुवा गर्ने प्रवृत्ति कायम रहेकाले आयोगले कार्य सम्पादनमा कठिनाई झेल्नु परेको गुनासो गरिन्। समितिले विभिन्न पदका लागि लिइने परीक्षालाई समयानुकूल र वैज्ञानिक बनाउन लोकसेवा आयोगको ध्यानाकर्षण समेत गराएको छ।